जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। सशस्त्र प्रहरी जवानको लिखित परीक्षामा तपाईहरु कतिवटा प्रश्न मिलाउनु भयो। 2082 साल 9 महिना 10 गते आज जुन भएको छ लिखित परीक्षा, त्यो परीक्षामा तपाईहरु वस्तुगत प्रश्न कतिवटा मिलाउनु भयो। आज म तपाईहरुलाई यो प्रश्नहरुको उत्तर दिन गइरहेको छु, तपाईहरु मिलाउनु। यहाँ रहेको छ लोकसेवा आयोग सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवान पदको खुला प्रतियोगितात्मक लिखित परीक्षा, मिति 2082 9 महिना 10 गते, कि डी रहेको छ यहाँ, समय 3 घण्टा, विषय नेपाली, अङ्ग्रेजी, गणित र पेसा सम्बन्धी, पूर्णाङ्क 100। उत्तर पुस्तिकामा प्रश्नको कि अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ। के गर्नुपर्छ? तपाईहरुको कि अनिवार्य रूपमा उल्लेख गरेको हुनुपर्छ, त्यो यहाँ भनेको छ। खण्ड क वस्तुगत पेसा सम्बन्धी यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु। प्रश्न नम्बर 1 मा यहाँ रहेको छ वस्तुगत बहुवैकल्पिक प्रश्न रहेको छ। 15 प्रश्नको एक प्रश्नको 2 अङ्क दिनेछ। यहाँ भनेको छ के एक प्रश्नको 2 अङ्क जम्मा 30 अङ्क। 15वटा वस्तुगत प्रश्न रहेको छ र एक प्रश्नको 2 अङ्क दिन्छ भने 15 प्रश्नको कति अङ्क जम्मा अङ्क हुन्छ? 15 दुना 30। अब यहाँ हेर्नु 15वटामा तपाईहरु कतिवटा मिलाउनु भयो। 1 नम्बरमा सशस्त्र प्रहरी कर्मचारीले पाउने घर बिदा कति दिनसम्म सञ्चित गर्न पाउने व्यवस्था छ? यसको राइट एन्सर अप्सन सी 180 दिन। 2 नम्बरमा सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था छ? यसको राइट एन्सर अप्सन डी रहेको छ, अध्यक्ष लोकसेवा आयोग वा निजले तोकिएको लोकसेवा आयोग सदस्य। 3 नम्बरमा सशस्त्र प्रहरी बलको सञ्चालन र परिचालन सम्बन्धमा देखाएका मध्ये कुन चाहिँ भनाइ ठिक होइन? यसको राइट एन्सर अप्सन डी रहेको छ। 4 नम्बरमा सशस्त्र प्रहरी ऐन 2058 बमोजिम सशस्त्र प्रहरीको रेखदेख गर्ने, नियन्त्रण गर्ने र निर्देशन दिने अधिकार कसलाई हुनेछ? यसको right answer option A Nepal सरकारलाई। प्रश्न नम्बर 5 मा तपाईहरु यहाँ हेर्नु, सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष तथा सदस्यको पदावधि कति वर्षको हुनेछ? यसको राइट एन्सर अप्सन बी 4 वर्षको। 6 नम्बरमा केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को हुन्छ? यसको राइट एन्सर अप्सन ए गृहमन्त्री वा राज्यमन्त्री। 7 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल कुन मन्त्रालय मातहतको निकाय हो? यसको राइट एन्सर अप्सन ए गृह मन्त्रालय। 8 नम्बरमा सशस्त्र प्रहरी जवानको दर्जाने चिन्ह तलका मध्ये कुन ठिक हो? यसको राइट एन्सर अप्सन डी कुममा रिबनको फिता। 9 नम्बरमा दिएका मध्ये कुन सुरक्षा निकाय सञ्चालन सम्बन्धी विषय गृह मन्त्रालयको कार्यालय अन्तर्गत पर्दैन? यसको राइट एन्सर अप्सन डी महानगर। किनभने यहाँ सशस्त्र प्रहरी बल पनि पर्छ, नेपाल प्रहरी पनि पर्छ, प्रदेश प्रहरी पनि पर्छ र महानगर प्रहरी पर्दैन। त्यही भएर यसको राइट एन्सर अप्सन डी महानगर प्रहरी। सशस्त्र प्रहरी बल नेपालको आदर्श वाक्य दिएका मध्ये कुन चाहिँ हो? यसको राइट एन्सर के? शान्ति, सुरक्षा, प्रतिबद्धता। यसको right answer option A peace, security, commitment रहेको छ यसको राइट एन्सर। 11 नम्बरमा सशस्त्र प्रहरी बलको स्थापना कहिले भएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2058 सशस्त्र प्रहरीको स्थापना भएको। 12 नम्बरमा सशस्त्र प्रहरी बल नेपालको सेवामा रहने उपसमूह मध्ये देखाएको कुन चाहिँ इन्जिनियरिङतर्फको उपसमूह होइन? यसको राइट एन्सर अप्सन डी यहाँ रहेको छ, मर्मत सम्भार उपसमूह रहेको छ। कतिवटा प्रश्न तपाईहरु मिलाउनु भयो अहिलेसम्म? प्रश्न नम्बर 13 यहाँ रहेको छ, सशस्त्र प्रहरी हवलदार कुन श्रेणीको पद हो? यसको राइट एन्सर अप्सन ए राजपत्र अनङ्कित तृतीय श्रेणी यसको राइट एन्सर हुन्छ। 14 नम्बरमा सशस्त्र प्रहरी कर्मचारीले के गर्नु हुँदैन? राजनीतिमा भाग लिन, बी नम्बरमा सरकारको आलोचना गर्न, दान उपहार चन्दा आदि प्राप्त गर्न। यसको राइट एन्सर अप्सन डी माथिको सबै। के हुन्छ? माथिका सबै। 15 नम्बरमा सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने विवाह सम्बन्धी आचरणमा कुन विषय उल्लेख गरिएको छ? यसको चाहिँ राइट एन्सर हुन्छ यहाँ माथिका सबै। यहाँ प्रचलित कानुन विपरीत हुने गरी विवाह गराउनु हुँदैन, दोस्रो विवाह गर्नु हुँदैन, यहाँ सी नम्बरमा बहुविवाह गर्नु हुँदैन। यसको राइट एन्सर माथिको सबै। तपाईहरु 15वटा प्रश्नमा कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु। हस्त नमस्कार।